नमस्कार। यस भागवत महापुराणलाई मेरो निमन्त्रणालाई स्वीकारेर भागवत वाचन गर्न आउनुहुने श्रद्धेय गुरु पुरुषोत्तम अधिकारी, उपवाचकको रूपमा रहनुभएका मोहन भण्डारीज्यूप्रति आभार व्यक्त गर्दै र व्यासमा रहनुहुने यी दुई गुरुवर्ग र मण्डपमा रहनुहुने गुरुवर्गलाई साष्टाङ्ग दण्डवत गर्दछु। मलाई त्यति साह्रो बोल्न आउँदैन, त दुई चार शब्द गुरुले बोलिदिन पर्यो भन्नुभयो, मैले बोल्ने आँट गरेँ। सप्ताह श्रीमद् भागवत लगाउनको निमित्त मलाई प्रेरणा दिनुहुने गुरु हजुरबुवा, मभन्दा मैले मान्नुपर्ने गुरुवर्गहरू सबैपट्टिको प्रेरणाले यो सम्भव भएको हो। त्यसलाई पूर्ण रूपमा दिन घरको अर्धाङ्गिनीको धेरै सपोर्ट हुन्छ। भयो भयो पर्दैन, लाउनु पर्दैन, श्रीमद् भागवत लाएर के हुन्छ र भन्ने धर्मपत्नी पाउनु र होइन गर्नुपर्छ, पैसा नभए नि म समूहमा छु, निकालेर जे गर्नुपर्छ गरौँला भन्ने आँट गर्ने श्रीमती धर्मपत्नीको ठुलो हात हुन्छ। अघि भर्खरै गुरुबाले भन्नुभयो कि यी यज्ञमा व्यवधानहरू अनेकौँ बाधा अर्चनहरू आउँछन्, तर हामी खड्का परिवारका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साथ सपोर्ट नगरे मेरो सम्भव थिएन। यी भाइ बुहारी दिदी बहिनीप्रति म धेरै आभार छु। साथै यस कार्यलाई यी खड्का परिवारप्रति गर्नुपर्छ भनेर सहयोग गर्नुहुने तमाम भाइहरूलाई, म नाम लिन धेरै बेर लाग्छ, तमाम भाइहरूप्रति आभार व्यक्त गर्दै यस्ता सहयोगहरू यस्ता कर्महरूमा दिलो ज्यान लागिरहोस् भन्ने कामना पनि भगवान्प्रति राख्दछु। अब रह्यो एउटा गुरुबाले अस्ति भन्नुभएको थियो, एउटा कथा मलाई आयो। भगवान् श्रीकृष्णलाई बिहा गर्दाखेरि शिशुपालले अड्काउन आयो, अरू सबैले भयो भनेर शिशुपालले चाहिँ यसलाई भनेर भन्नुभएको थियो नि। अब मैले पनि यज्ञ गर्न लाग्यो भने यसले त गर्यो, यसलाई कसरी तल झारौँ भने एकाध आदमी भेटिन्छ। त्यसप्रति मेरो केही गुनासो छैन, किनभने भगवान्ले सबैलाई रक्षा गर्नुहुन्छ र अन्त्यमा यी सबै भगवान्प्रति सबै यो हामी पृथ्वीमा भएका मानवहरू जीवजन्तुहरू सबैको मोक्ष होस् र मेरो पितृको उद्धार होस् भनेर तपाईँहरूले साथ सपोर्ट दिनुभएको तमाम छर छिमेक दाजुभाइ मैले मान्नुपर्ने व्यक्तिप्रति आभार व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।